सक्छ सक्छ, थारूको छोरी हो।
थारूको छोरी हो नि। पठाउ भनेर नि पालिदिन्छ।
हावा आउनु लाग्छ छैन, हावा आउनु लाग्छ छैन भनेको यहाँ हात मेरो थेथरिसक्यो। फर्स्ट एक्सपिरियन्स मेरो थारू। हिमाल देखिन लागेको कि। हेर्नु, हेलमेट आयो, हेलमेट। लाइक कमेन्ट गरिदिनु होला। ढ्याक ढ्याक ढ्याक।
सो फेरि पनि हे गाइज, राम राम, नमस्ते, good morning, welcome welcome back to my YouTube channel। मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत गर्दछु म। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आजका साथ यो भिडियो सुरु गर्दछु। सो म पनि एकदमै ठिक छु, एकदमै ठिक छु। म बिहानै उहिले उठ्न त उहिले उठेको थिएँ, तर ढिलै उठेको थिएँ, जे होस् 7 बजीतिर हो कि 8 बजीतिर हो होइन। जाग्न चाहिँ अगाडि नै जागेको थिएँ, तर उठ्न चाहिँ मन लागेको थिएन कि अब यहाँ काम छैन नि त, अनि त्यही भएर चिसो पनि ओभर चिसो हुन्छ यस्तै बसिराख्नु भयो भने, तर यहाँ सिरकभित्र सुतिराख्नु भयो भने त न्यानो न्यानो लाग्छ अनि चिसो पनि लाग्दैन नि त।
सो साथीहरू, म जुत्ता पनि लगाइसकेँ। अब चल्दैको बाइक त्यहाँ छ भन्नुहुन्छ क्या अरे। हाम्रो सोल्टिना माथि जानुहुन्छ, फेरि तल आएर फेरि माथि जानुहुन्छ हेलमेट लिनु। फर्स्ट टाइम आज प्लाटिना बाइक चलाउँछु म। लु आयो मेरो हेलमेट, हेलमेट आयो, हेलमेट। यो रहेको छ साथीहरू हाम्रो बाइक प्लाटिना। अब हेलमेट लाउने अनि निस्किने त होला। साथीहरू, यहाँबाट हेर्ने मा चढ्दै लाग्यो कि भाइ। लु फेरि जानुपर्ने हुन्छ ल। अब चाहिँ हाम्रो सोल्टिनाले भिडियो बनाइदिनुहुन्छ कि।
हेलो गाइज, हामी हेभेन डाँडा जाँदैछौँ माथि। ऊ त्यहाँको डाँडो। अरे प्रभु, कहाँ रुकी जान्छ त हौ हाम्रो बाइक।
रुकी जान्छ के बिच बिचमा।
अर्को लगाम, अर्को घोडा, बाइकै रुकी जान्छ त गाइज। कोही न कोनो काम लाग्दा ओ राजा महाराजा
बाइक बार बार रोकिरहेको छ साथीहरू। खै मैले चलाउन नजाने हो कि, मैले चलाउन नजाने जस्तो छ कि, त्यस्तै त्यस्तै लाग्यो मलाई।
हेलो गाइज, हामी यहाँ पुगिसक्यौँ, तर बाटो कन्फ्युज भइरहेको छ।
बाटो चाहिँ साथीहरू कन्फ्युज के, यतै होला भनिरहेको छु।
म पनि यतै जस्तो लागिरहेको अहिले त। हाम्रो सोल्टिनाले यहाँ फर्स्टचोटि चलाइरहेको छिन्, अर्को बाइक त चलाइन्, यस्तो वाला चलाएको छैनन् के। बसौँ।
ल बस। यो बाइक साथीहरू उकालोमा चढाउन अलिक गाह्रो लाग्छ कि, अरू सब ठिकठाक छ कि, त्यति हो।
फेरि हाम्रो अनिल त जस्तो उकालो पनि चढाइदिन्छ।
अनि अब आफ्नो घर, आफ्नो मकान, आफ्नो मालिकलाई यस्तो समात।
जाने बे।
कस्तो हो?
त्यही पनि मैले डराएको छैन।
ओ अरे अरे रोका यार, एकछिन उत्र।
हिँडेर आए टाढा हुन्थ्यो, बाइकमा आएको त झन्। हजुर, यहीँ छु।
कहाँ छौ? ठिक छौ?
ठिक छ, यहाँ ढेकेल गाडी भइरह यार, राम्रै बाइक पनि। मान्छेले यिनी केटीहरू बाइक साइक चलाउनु जान्दैनन्, ब्याग लिएर आउनुपर्छ।
कसले भन्छ? लाइसेन्स छ मेरो, लाइसेन्स।
हेर न गाइस, ऊ त्यहाँ पुगिसक्यौँ। गइदिन् त माथि, त्यहाँ पुगिन् भाइ।
औ, त्यहाँनिर त झन् खतरा छ, हिँड्दै गर न तिमी।
हे, यस्तो सकिन्छ क्या?
ल बस त।
नडराउ न।
बस बस। फर्स्ट एक्सपिरियन्स मेरो।
गाइस, बाटो यस्तो छ, तर उतातिर पिच रोड छ।
थारूको छोरी हो नि। अरे, अगाडि त हेर्न देऊ। उही बाटो हेर त झन्। हिँडाइदेऊ, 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 हिँडाइदेऊ। हिँडाइदेऊ। नडराइकन। हिँडाइदेऊ, हिँडाइदेऊ, नडराइकन। उकालो, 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 उकालो। उकालो, उकालो, उकालो। उकालो। प्लाटिना बाइक हो त फेरि। प्लाटिना बाइक नै उकालो चढ्दै हामी। आयौँ साथीहरू, आयौँ। अब यहाँसम्म आयौँ। यहाँबाट अब यता माथि जानुभयो भने त्यो कालु पाण्डे मूर्ति त्यहाँ आइहाल्छ, डचोक। अनि लेफ्ट जाऊ भन्नुभएको थियो, लेफ्ट जाने पनि क्या अफरोड छैन कि, ऊ पिच छ भन्नुभएको थियो कि। अनि लेफ्ट त यतै हो, यता त अफरोडै अफरोड छ त। सो साथीहरू, हामीहरू यहाँ यो ठाउँ बाइक छोडेर अब जाँदैछौँ तलतिर। यतै बाइक छोडेर जाऊ भन्नुभएको थियो भिनाजुले। ओइ सल्टी नानी, राम्रो लाग्यो?
रमाइलो लाग्यो।
साथीहरू हेर्नु, हिमाल देखिन आँट्यो। हेर्नु न, भ्यू क्या दामी देखिरहेछ। सिस्टर, हेभेन डाँडा जाने यता कि यता? हजुर, यताबाट। हस्, thank you. हाम्रो सल्टी नानी कस्तो ब्युटिफुल। उही गाउँको जस्तो, हाम्रो गाउँको जस्तो अटो। हो त्यो हो?
होला नि त, त्यही होला, मलाई त्यस्तै लागिरहेको।
आयौँ साथीहरू, thank you. Video नहेरिकन बिग्रियो। सम्झना थारू। थारू। के भिडियो आएको हो? आइद। हजुर? कस्तो टर्साइदिएको त फुच्चे, नआउन पछि पछि। दिदीहरूको साटो जाला जस्तो भइरहेछ। साथीहरू हेर्नु, अब बाटो यस्तो छ। ओ my God, यो के हो गाइज? के हो यस्तो दामी भ्यू देखिरहेछ? हेर्नु न। वाह, दामी त दामी ठाउँ छ कि। हामीहरू धेरै एक्साइटेड भयौँ साथीहरू। 500 रुपियाँ दियौँ, अनि त्यसपछि यो सामानहरू किन्यौँ। हुन त अब जाँदाखेरि फिर्ता नमाग्ने होइन, माग्ने हो। त्यत्रो धेरै पैसा त कहाँ यत्तिकै जान दिन सकिन्छ? ल, 500 रुपियाँ भए पनि हुन्थ्यो, 20 रुपियाँ भए नै, 100 रुपियाँ नभनौँ न हौ, 20 रुपियाँको 16वटा हजमोला आउँछ।
100 रुपियाँ भए नि हुन्थ्यो।
महँगी जमाना भएको छ। 5 रुपियाँ भए पनि सायद हो, अब बिर्सिन सक्यो भन्न हुन्थ्यो, होइन? होइन, त्यो 415 रुपियाँ साथीहरू, 15। त्यत्रो धेरै पैसा त जान दिनु भएन, अब जाँदाखेरि माग्नु पर्ला। अब हामी पनि बिर्सिहाल्यौँ, उहाँ पनि खै बिर्सिनु भयो कि के गर्नुभयो। लफडा चाहिँ नहोस् त्यतिको लागि। कोही कोही त अब हुन्छ नि, कोही कोही राम्रै हुन्छ, कोही कोही चाहिँ होस्, हामीले दिएको थियौँ जस्तो हुन्छ नि त। त्यस्तो चाहिँ नहोस्, नहोस्। सो, आम्बो, के बिटी राम्रो देखिरहेछ। हिमाल देखिन लागेको कि? हेर्नु, यो हिँडेर जाने बाटो। हामीहरू जम्मा 85 रुपियाँको सामान किन्यौँ, अरू चाहिँ पैसा उतै छोड्यौँ क्या। बाटो त खतरा छ त नानी।
खत्रै त छ बाटो।
ओ, हेर न।
हिँडेर जाने बाटो।
कस्तो।
जम्मै यहाँ सुनसान छ।
जुका सुका लाग्ने जस्तो ठाउँ छ। अलि सुनसानै रहेछ कि साथीहरू। मतलब एउटा बोइज आफूसँग भए भयो त छुट्टै इनर्जी आउँछ कि, छुट्टै वाला भाइब वाला इनर्जी आउँछ।
अलि आँट हुन्छ नि त केटा।
त्यो आफूसँग चाहे त्यो ठुलो मात्रै नभएर, आफ्नो बाबा मात्रै नभएर आफ्नो भाइहरूसँग पनि कतै जानुभएको छ भने छुट्टै आँट मिल्दो रहेछ कि। त्यस्तो हुन्छ कि कोही बोइज आफूसँग छ भने चाहिँ।
मान्छे पनि स्ट्रङ हुनुपर्छ।
स्ट्रङ त हुनुपर्छ कि।
मान्छेको मात्रै आँट लिनु हुँदैन, कोही आयो भने ठन्न ठन्न
होइन, मैले त्यो म स्ट्रङ छैन भन्न खोजेँ होइन, बट त्यस्तो हुँदो रहेछ कि अब सोच आउँदैन नि त, आफूसँग कोही बोइज छ भने चिलमा हुन्छ कि, त्यस्तै हो। सो त्यस्तो सोच्नु हुँदैन धेरै। आम्बो, यता घरहरू पनि त छ नि त, के बिटी दामी।
ओहो, हामी कताबाट गएको थियौँ देउराली?
साथीहरू हेर्नु, हिमाल यस्तो दामी देखिरहेछ कि ढ्याक्क पाडामा। यस्तो घुमेर देखाइदिउँ। हेर्नु पछाडि ब्याकग्राउन्ड भ्युज, यता पनि राम्री फुल जस्तै, यता पनि कस्तो सुन्दर छ।
छैन म राम्री।
राम्री नै हुनुहुन्छ कि? पहिला
ल मलाई को कसले मन पराउँछ लाइक कमेन्ट
लाइक कमेन्ट गरिदिनु होला। ढ्याक ढ्याक ढ्याक। सो बहुत रमाइलो रहेछ। घुम्न गइसकेपछि मलाई रमाइलो लागेन त्यस्तो भन्नु हुँदैन। अब ठाउँ चाहिँ त्यस्तै हुन्छ, आफूले जति एक्सपेक्ट गरेर गएको हुन्छ अब त्यति भएन भने अलिकति खल्लो त लाग्छ, तर मलाई रमाइलो नै भएन त्यस्तो चाहिँ भन्नु हुँदैन भन्छु म चाहिँ।
रमाइलो
किनकि रमाइलो गर्ने भनेको आफूले हो, कुरा गर्दै गफ गर्दै नआएको भए, नर्मली हिँडेरै लठ्याङ लुठुङ लठ्याङ लुठुङ हिँडेर आएको भए त हामीलाई नि झ्याउ लाग्थ्यो नि त। त्यस्तो आफूले त्यही भएर क्या फर्स्टमा चाहिँ आफूले रमाइलो गर्नुपर्छ कि अनि बल्ल रमाइलो लाग्छ। आइगेछौँ आज हामीहरू सोल्टिना र म दुईजना घुम्नलाई। बिचरा म त साथीहरू यो मेरो जिन्सको प्यान्ट नै लगाएको छु, तर हाम्रो सोल्टिना न्यू न्यू त्यही पनि सेतो सेतो लुगामा आउनुभएको छ अनि उस्काउँदै हिँडिराख्नु भएको छ। तर म आज प्लाटिना बाइक कुदाएँ कि यस्तो वाला बाटोमा नि कुदाइदिएको। म साथीहरू यहाँ आउनुको पनि सबसे ठुलो हात सोल्टिनाको छ। आज बाइक लिएर आउनु म पनि सकिन्छ सकिन्छ भन्नुहुन्छ कि पुरा मोटिभेट गर्नुहुन्छ।
नेपाल
यस्तो मोटिभेट दिने मान्छे पनि चाहिन्छ कि जिन्दगीमा। सो हामीहरू अहिले ठ्याक्क साथीहरू यहाँ आइपुगेछौँ कि भ्यू त दामी नै देखिँदो रहेछ। हेभेन्डार हो क्या हो, हो जस्तो छ कि के हो?
हो कि होइन?
होइन के हो?
के हो?
हो हो कि होइन? यसो देख्दाखेरि त यही जस्तो लाग्छ होइन। लु आइपुग्यौँ। बाफ्रे भ्यू चाहिँ दामी देखिँदो रहेछ, किसिमै दामी। साथीहरू हेर्नु, यो मान्छेको लागि आफ्नो ज्याकेट ओछ्याइदिएको छु कि मैले यहाँ यो सेटोमा केही लगाइहाल्छ भनेर। के आउने ठाउँ छ?
डेटिङ आउने जस्तो ठाउँ छ यार।
लु त हामी नि यस्तै बस्छौँ, कुरा गरौँ।
किन ऊ हाम्रो घर जाने बाटो हो नि त्यो
कुन
चन्द्रगिरी माथि होइन ऊ?
कहाँ
चन्द्रगिरी उहाँ हो
कहाँ हो, कहाँ हो चन्द्रगिरी?
हो के हो? ल्यान्ड हुज्जे ऊ हेलिकप्टर।
ए अलिअलि त्यो ऊ देखिरहेछ हेलिकप्टर त मलाई थाहा भएन, त्यो ऊ के त्यो के चल्छ हौ, केबुल कार हो, त्यही देखिरहेछ।
चन्द्रगिरीको ऊ केबल कार।
हामीहरू पनि खानेकुरा लिएर आएको छौँ, अब यस्तै गफ गफ गर्दै खानुपर्ने हुन्छ। तर यहाँ ग्रुप ग्रुप आउनुभयो भने झन् दामी। अब उतापट्टि हुनुहुन्छ हाम्रो बोइज ग्रुपहरू, यतापट्टि हुनुहुन्छ दुइटा बोइज, अब हामीहरू पनि गर्ल्स गर्ल्स आएको छौँ दुईजना। अनि त्यसपछि हाम्रो पछाडि पनि हुनुहुन्छ कपाल कपाल। त्यस्तो उहाँहरूलाई चाहिँ देखाउन चाहन्न म, किनकि आफ्नो प्राइभेसीमा आउनुहुन्छ नि त। अनि त्यही भएर म चाहिँ के भन्छु भनेपछि ग्रुपवाला भएको मान्छे चाहिँ मेरो भिडियोमा आउन्, तर कपाल भएको मान्छे चाहिँ नआउन् क्या, जो चाहिँ पब्लिक गरे हुँदैन नि। अब आइगयो उही ऊ त ऊ हुन्छ नि, कहिले कसो के थाहा भिडियो भाइरल भइदियो भने। साथीहरू म आज सोल्टिनाको लिपस्टिक ला भएर टक्क देखिरहेछ कि टक्क हो। फेरि हामीहरू साथीहरू के के लिएर आएको छौँ थाहा छ हजुरहरूलाई? हेर्नु यो चाहिँ अघि किनेको हो, यसको अझै फिर्ता पैसा फिर्तै माग्न बाँकी छ यो। अनि त्यसपछि यो चाहिँ किनेको हो, दिन्छन् होला, राम्रो मान्छे जस्तो देखिरहेको छ।
राम कसम फिर्ता दिएन भने म त झगडै गरिदिन्छु।
म सुन्तला लिएर आएको छौँ, अनि त्यसपछि बदाम पनि छ। म चाहिँ यो यस्तो गराइहाल्नु पर्यो कि निधारमा घाम लाग्ने क्या। हसिना कि पसिना कि तू नागिन जैसे डान्स करे लो। त्यो चाहिँ के गरे लो भएको गरे साथीहरू, ल आ गरिदिनुहोस्।
सौताले खोस्यो।
सौताले खोज्छु हो। सो साथीहरू हामीहरू बदाम खायौँ, सुन्तला खायौँ, पानी खायौँ, त्यसपछि अब चल्दिएको। साथीहरू यतापट्टि चाहिँ यस्तो दामी भ्यू देखिन्छ भनेपछि यतापट्टि चाहिँ हिमाल देखिन्छ कि, देख्नुभयो? यतापट्टि साइड चाहिँ यस्तो हिमाल देखिन्छ कि। साथीहरू हेर्नु, यता चाहिँ पूजा गर्ने ठाउँ पनि रहेछ। अनि एक नजारा यता घुमाउनुहोस्, ऊ त्यहाँ पनि हिमाल देखिरहेछ, यहाँ पनि देखिरहेछ, यता पनि देखिरहेछ, त्यसपछि उतातिर झन् दुई दुई ठाउँ देखिरहेछ भने देखिराख्नु छ। हेर्नु न यस्तो दामी, यतापट्टि हिमाल, माथि पनि हिमाल, हिमालै हिमाल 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 होइन, यतासम्म हिमालै हिमाल छ। अनि त्यसपछि हेर्नु तलको घर हेर्नु न, यस्तो दामी देखिन्छ कि। हेर्नु
गाउँ हो यार, गाउँ जस्तो देखिन्छ।
हेर्नुभयो, देख्नुभयो कस्तो महसुस भइरहेछ चढ्दाखेरि?
गाह्रो।
स्या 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 लगाइरहेछ। त्यस्तो स्या स्यावाला छैन कि साथीहरू, अर्को हुन्छ झन् स्या स्या। म के सजेस्ट गर्दछु भने कोही न्युली न्युली कपाल हुनुहुन्छ नि, न्युली मात्रै होइन, बिहे भइसकेको पुरानो जस्तो सुकै कपाल भइसकेपछि अब म न्यु नै हो भनेर सोच्नुपर्छ क्या, भन्छन् क्या अरे। सो त्यस्तो उहाँहरू चाहिँ आउनु होला, चट्ट दिन घुम्नु होला राम्रोसँग। राम्रो ठाउँ छ साथीहरू, कपाल आउनु त झन् बेस्ट ठाउँ, बेस्ट ठाउँ लाग्यो मलाई, बेस्ट ठाउँ। सो साथीहरू, हामीहरू अघि यहीँ पसलमा पैसा छोडेर गएको थियौँ। आफै भनिराख्नु थियो कि यस्तो राम्रोसँग स्माइल दिएर बोलिराख्नु थियो। सो अहिले चाहिँ हामीहरू यहाँ पुगिसकेको छौँ। अब एकछिनपछि हामीहरू उता कालुपाण्डे मूर्ति उता जाने रे। झन् झन् माथि, झन् झन् माथि साथीहरू, हामीहरू जाँदैछौँ। आम्बो, अहिले झन् देखाउँ म हजुरहरूलाई। यता हेर्नुहोस्, झन् माथि आइसक्यौँ कि। अहिले चाहिँ ठ्याक्क हामीहरू डचोक जान आँटेको, डचोक। सो साथीहरू, हामीहरू त्यहाँ बाइक पार्किङ गरेर डचोक भ्यू टावर कहाँ छ? ए, यो पो हो। ए, कालुपाण्डे मूर्ति यता, हामी सिधै यता आयौँ। लु साथीहरू, हामी आइसकेको छौँ यसो चौरमा। यहाँबाट नि हिमाल यस्तो दामी देखिरहेछ कि यो भ्यू छ झन् छुट्टै, झन् धेरै हिमाल देखिरहेछ यहाँबाट। यस्तो भ्यू देखिन्छ कि यो घरहरू हेर्नु, माथिपट्टि यस्तो देखिन्छ, तलपट्टि यस्तो, मुनिपट्टि यस्तो देखिन्छ। अनि यता हेर्दै जानुहोस् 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 जानुहोस्, यी हेर्नु, यतातिर पुरा हिमालय हिमाल हिमालय हिमाल हिमालय हिमाल, हिमालको तल चाहिँ घरै घर छ। त्यसपछि यता पनि हिमालय हिमाल, हेर्नु यति धेरै हिमाल देखिन्छ कि यहाँसम्म हिमाल देखिरहेको छ हौ। सो साथीहरू, अघि नै हामीहरू उता गएको बेला के म के भनिरहेको थिएँ भनेपछि हावा आउनु लाग्छ छैन, हावा आउनु लाग्छ छैन भनेको यहाँ हात मेरो थेथरिसक्यो। भ्यू टावर खै चढ्ने हो कि नचढ्ने हो थाहा छैन। त्यो जे होस् कालुपाण्डे मूर्ति त्यहाँ घुमेर चाहिँ हामीहरू फर्किनु पर्ने हुन्छ। साथीहरू, आउँदाखेरि उकालो उकालो, जाँदाखेरि ओह्रालै ओह्रालो हुन्छ। कस्तो लाग्यो त?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो? यस्तै रमाइलो मान्नुपर्छ। साथीहरू, यो चाहिँ यो डचोक भ्यू टावर माथि चढ्नुपर्छ कि खुट्टा सुट्टा दुखिसक्यो, अनि त्यही भएर हामी अब त्यहाँ जान आँटेको त्यहाँ। साथीहरू हेर्नु, काजी कालु पाण्डे समाधि, हामीहरू यहाँ आइसकेको छौँ हेर्नलाई। अँ साँच्चै यस्तो दामी देखिरहेछ सोल्टिनी नानी, दामी देखिरहेछ त, दामी, तर उतापट्टिबाट रहेछ। लु साथीहरू, घुम्नसम्म घुमियो, आफ्नै उताको मान्छेहरूसँग भेट पनि भयो। अब यतातिर यो रिसोर्टबाट चाहिँ दामी भ्यू देखिन्छ। त्यो डचोक भइगयो, यो भ्यू टावर भइगयो, अनि यो चाहिँ मूर्ति यहाँ छ। हेर्नु साथीहरू, सुन जस्तै टिलिक्क टल्किरहेछ। यति हो घुम्ने ठाउँ, यति हो। अब हिँडिने चल्दिने हामीहरू चल्दिएको। लु साथीहरू, घुम्नसम्म घुम्यौँ, यता पनि देखाइदिउँ न यसो चट लागेर। यता चाहिँ यस्तो रहेको छ सब चल्दिएको। यो हाम्रो बाइक। लु चलाऊ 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 चलाउने ल ल ल, वाह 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 वाह, थारूको छोरी हो, सक्छ सक्छ सक्छ।
खै एकचोटि चेक गरौँ।
लु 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 लु, अब उता नलैजाऊ, यहीँबाट जाने हो कि। गेर लाऊ। साथीहरू हेर्नु, हामीहरू तल उक्लिसकेको छौँ। लु यस्तो समात यस्तो। उता देखाउ बाटो कस्तो दामी छ उतातिर, उता। वाउ, देखिरहेछ वाउ। साथीहरू हेर्नु भ्यू त आम्बो, घाम लागेर अहिले त यस्तो दामी दामी देखिरहेछ। हामी बिस्तारै बिस्तारै गइरहेछौँ। सोल्टिनालाई बिचरा आज म कति दुःख दिएको छु, घरि यो भएन, घरि त्यो भएन, घरि यो घरि त्यो गर्दा गर्दै साथीहरू जे होस् अझै सिकाउनु पर्छ भन्दै भने छु। यस्तो आफूले चलाएको हुँदैन, जे काम गरेको हुँदैन त्यो काम त जानिन्न नि त एक्कासी हातमा थमाइदिएपछि। सो त्यही हो, हामीहरू राम्रो बाटोमा पुगिसकेको छौँ। जाँदाखेरि उकालो मात्रै थियो, आउँदाखेरि त ओह्रालो चिल भएर हो त फेरि। प्लाटिना म कुदाइहाल्छु अब काठमाडौँमा पनि म बाइक चलाउन सकिहाल्छु जस्तो मलाई फिल भएको छ। First time. कोही छैन अगाडि पनि। आउँदाखेरि यस्तरी आउनुपर्छ कि। सो साथीहरू, हाम्रो सोल्टिना पनि कुदाइदिइराख्नु भएको छ बाइक। रुका रुका वाह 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 वाह, सक्छ सक्छ, थारूको छोरी हो। चलाइराख्नु छ साथीहरू, म फेरि हिँडिरहेको छु क्या। हो, त्यो वाला ट्रेनिङ चलेछ नि, यस्तरी हिँड्दै हिँड्दै हेलमेट लगाएर त्यस्तै हिँडिदिन्छु। ल ल ल ल ल, सक्छ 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 सक्छ। लु बस्दिएको, ल ल चलाऊ। Oh my God. लैजाऊ लैजाऊ, सक्छ सक्छ, थारूको छोरी हो। बटार। वाह, चलाइदिनु भएको सोल्टिनाले। लु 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 लु, घुमाऊ बिस्तारै है, बिस्तारै सोल्टिनी नानी। लु अलि बढी बटार बटार बटार। अब अलिकति छ घर पुग्नलाई।
यहाँ त म रुकाइदिन्छु भाइ।
रुकाइदिने?
सक्छु सक्छु तर।
रुकाउन। आम्बो, तर्साउँछ यार यो मान्छे। त्यो बाटोमा। अगाडि बाटो देखाऊ। ओ, आफू त साइडबाट देखाउनु। थारू हो, थारू। राजा जी बरे घाम लागता। अच्छा, एउटा गियरमा हो त, म त उचाल्न सकिनँ कि। सो साथीहरू, देख्नुभयो, आज हाम्रो सोल्टिना पनि पुरा बाइक कुदाइदिनु भयो, कुदाइदिनु भयो। म जस्तो जान्ने, म के जान्छु, त्यही हो चलाउनु, त्यही हो, त्यस्तै हो। सो साथीहरू, हामीहरू भातसात खाइसक्यौँ। भातसात खाएर पनि म यहाँ के के खाइसकेँ, हजमोला, सुन्तला सब खाइसकेँ। अब चाहिँ सुत्न जान आँटेको, सुत्न जान आँटेको साथीहरू, सुत्न जान आँटेको। वाह। सोल्टिनी नानी, घुमेर कस्तो लाग्यो त आज?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो? त खुसी छौ? लु त साथीहरू, tata, bye bye, good night। आज हामीहरू बाइकमा गइदिएको थियौँ। मेरो फर्स्ट एक्सपिरियन्स चाहिँ दामी भयो। अब म रात जानलाई रेडी हुन्छु यस्तै गरी। अब के थाहा, भोलि पनि जान सक्छौँ कि कतै घुम्नलाई, होइन? Bye bye, good night, सुत्नु पर्ने हुन्छ। मेरो आज यहाँ टु नाइट भइगयो, two night, two night. Bye bye, bye bye.
Bye.